हजुरको छोराले चाहिँ मेरो बहिनीलाई फङ्सन गर्नु हुँदो रहेछ, मेरो घरै छ, त्यही भएर पैसा सैसा पनि पठाइदिनु रहेछन् अलिअलि।
तपाईँ पनि विदेशी छन्? ए पैसा यसलाई अन्त छ, 4 महिना भयो यहाँ पैसा नआएको घर। यो त हुनु भयो कुरा गल्ती हुन्छ, बरु के अब अझै पठाइदिए हुन्छ क्यारी हुन्छ, त्यो नाला मुना गरेर हुँदै यो त कसलाई यत्रो हाम्रा छोराछोरी बिहा गरेका छन्। हुन्छ सम्झा बुझा हामीले त त्यो अब हामी अब मर्छ भनेर यहाँ घरमा छोराछोरी माया मार्ने कि उसलाई माया मार्छ? अब हामी मर्छ भन्ने त्यसरी गर्ने यहाँ सदा सदा लड्नु कुरो भएन, यो पाहाडमा मर्छ अब।
यति धेरै माया गर्ने मेरो जीवन साथी दिनु भएकोमा।
हो, पहिला त साँच्चै मान्नु भएको थियो।
अब यो को मान्छे आयो
हामीलाई त कस्तो सोचिरहेको थियो भने चाहिँ हजुरले बहिनी भन्नुभयो नि त, हाम्रो हजुरको र उहाँको केही नै छ कि भन्ने शङ्का लाएर अब सोध्न आयौँ, त्यहाँबाट बुझ्दाखेरि पछि थाहा पायौँ।
छ कि जस्तो शङ्का लाग्थ्यो हामीलाई।
नमस्ते दर्शक महानुभावहरू, यति बेला हामी सुर्खेत जिल्लाको गुर्बाकोट नगरपालिका वडा नम्बर 2 को खरीगैरामा आएका छौँ। आज देख्न सक्नुहुन्छ एकजनाको घरमा आएका छौँ। आज यो भिडियो चाहिँ पहिला प्रेङ्क गर्नेछौँ, त्यसपछि सरप्राइज दिनेछौँ र निकै नै रमाइलो हुनेछ आजको भिडियो चाहिँ। यो फरक क्याटेगोरी, आज चाहिँ यस्तो भिडियो हामीले प्रायः ल्याएकै थिएनौँ, आज पहिलोपटक ल्याउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। को को हुनुहुन्छ अहिले घरमा? सासु ससुरा कहाँ हुनुहुन्छ? बोलाउनु पऱ्यो उहाँहरूलाई, काम छ। तपाईँ बुढाले चाहिँ अलिक काम बिगार्नु भएको रहेछ कि?
मेरो बुढाले काम म त एउटा विश्वास गर्दिनँ नै मेरो बुढाले काम।
किन
उहाँले भन्नुभयो, मैले अहिले ठ्याक्कै भन्नु उहाँलाई खोज्दै खोज्दै आउनुभयो अरे।
खोज्दै खोज्दै आइयो अनि ल आउनु पऱ्यो त।
अब आउनु भाइ आयो।
नमस्कार।
नमस्कार नमस्कार।
कुर्ची ल्याउनु नि, यहाँ कुर्ची
भित्र बस्ने हो।
कुर्ती ल्याऊ त, बस्नु पनि होइन, जाऊ
मम्मी
भित्रै बस्नु त भयो।
भित्री बस्नु, हामी पनि यसो सुनौँ कुरोकानी
भित्र आउनु पर्यो, भित्र आउनु पर्यो।
केही हुन्न क्या, यहाँ बस्नु, भित्र अँध्यारो होला क्या अलि।
उज्यालो बत्ती छ।
बत्ती होला त।
भने अब
हामीलाई थाहा छैन।
त्यही कुरो त थाहा छ।
के कुरो अब हामीलाई थाहा छैन। अब तपाईँहरूलाई केही सुटुक्क केही हो कि
त्यही त हामीलाई थाहा छैन।
कसै म जोत्ने मान्छे भर्खर जोत्दा जोत्दै गोरु फुकाएर गोरु नजोत्दाखेरि आउँदा आएको भाइसँग भर्खर जोत्दा जोत्दै
कसैले थाहा छैन बाबा।
लागेको चार त मालिक।
गोरु नजोत्दै फुकाएर आएको गोरु
अँध्यारो छ, म यहाँनिर बस्छु, बस्नु।
उतै बस्नु।
हजुरको छोराले चाहिँ मेरो बहिनीलाई फङ्सन गर्नु हुँदो रहेछ, मेरो
हुन्छ। तपाईँ पनि विदेशी छन्?
नै ऊ बिहा नभए बहिनी हो कि, घरै छ, त्यही भएर पैसा सैसा पनि पठाइदिनु रहेछन् अलिअलि।
त्यो विदेश छन् कि घरै छन् त? ए
त्यही भएर अब त के हो कस्तो भनेर यहाँ खोज्दै आएँ। अब आउँदाखेरि चाहिँ अब तपाईँ फेरि बिहा गर्नुभएको रहेछ छोराले, ए
यो छोरा छोरा बिहा गरेर हाम्रो छोरी
छोरो छोरछोरी बिहा गर्नु गएको,
छोराछोरी रहेछन्।
हेर्नु कति छ?
छोरी बिहा गर्नु गएको, छोरो त्यही हो।
अनि त्यही भएर अनि अलि उ भयो कि अब के सम्झाउनुहुन्छ कि बुझाउनुहुन्छ के गर्नुहुन्छ, अब त्यो तपाईँले गर्नु पर्यो भन्नुभएको थियो कि यताउता
नै के भनेन हामी यहाँ।
के भन्नु भएन?
नै अहिलेसम्म यो कुरो भएन हामीलाई। यो कुरो भएको कुरा त्यतिको हो त भन्ने भनेर हामीले भन्नु काट्दै
त्यही त हामी त अब कस्ता हुन् त, अब को हुन् के हुन् भनेर बुझ्न आयौँ। आउँदाखेरि चाहिँ अब बिहा गरेर रहेछन्। अब हजुरलाई चाहिँ के थाहा।
ऊ हेर्ने हो नदिने हामीले दुईवटा जेठो कान्छो घरे चाहिँ माथि लेखा छ, लेख माथि बस्छौँ हामी।
छोरा कति हुनुहुन्छ हजुरका? दुईवटा छोरा। उहाँ जेठाउने? ए
म यता पाँच वर्ष 5 वर्ष पनि के काम छ र?
आउनुहोस्।
भर्खर गोरु नारे गोरु फुकाएर आएको छु अहिले भर्खर।
ओ आन्टी के दरकार?
तपाईँ त्यसो हजुर पिँदा नेपालमै रहेछन्?
नेपालमै यहाँ मेरो सिन्ता जाम्ने बजार हो घर,
ए सिन्त भने कहाँ सुर्किँदै पर्छ?
सुर्खेतै पऱ्यो,
सुर्किँदै पऱ्यो? जिल्ला सुर्किँदै पऱ्यो?
जिल्ला सुर्खेतै।
थाहा छ क्या दाइलाई
ए यो हामीलाई थाहा छैन।
सल्ली लेखेको त पार्यो।
थाहा मलाई तपाईँलाई थाहा छ नि?
ए सल्ली भएपछि पऱ्यो?
नै मलाई थाहा छैन, मलाई चाहिँ
हेलो,
थाहा छ कि
थाहा छैन के कुरो यस्तो यो त।
ल यहाँ चाहिँ हजुरको बुवा आमा आउनु भएको छ। अब तपाईँले चाहिँ अब काम बिगार्नु भएछ, अब बिहा गर्नु भएको रहेछ, यस्तो अब घरमा बच्चा बच्ची रहेछन्, फ्यामिलीहरू रहेछन्, त्यही भएर अब यता सुटुक्क पारेर अब यहाँ बुवा आमालाई चाहिँ के हो कस्तो कुराकानी गर्दैछौँ हामी, के हो। अनि उहाँले त केही होइन यताउता भन्नुहुन्छ, हजुरको श्रीमतीले त पत्याउनु भएको छैन। अब बुवा आमालाई अब भन्नु पनि बारेन चाहिँ कोहीलाई, एकचोटि कुरा गर्नु पऱ्यो, त्यो कोसँग गर्नुहुन्छ?
नि थाहा छैन हामीलाई।
यता आउनु, यता ठुलो
नै के यो कुरो हामीलाई थाहा थियो थिएन त अहिलेसम्म के हो यो कुरा खास?
ठुलो छिमेकमा नयाँ मान्छे आउने रहेछ, के हेर्ने हो र?
त्यही त अब के गर्नु,
त्यो त उहाँलाई सम्झाएर बहिनी मान्छे फेरि बहिनीले सम्झाएर मान्नु पऱ्यो, दाइले पनि सम्झाएर बहिनीले मान्नु पऱ्यो त। यहाँ यत्र बच्चा बहिनीले ल्याएर यहाँ अर्को लगाएर बनाउनु छ र मुद्दा पार्नु छ र यहाँ मुद्दा पर्छ र भनेर चौकी जानुपर्छ, पढेर जानु पऱ्यो, मुद्दा गर्नु पऱ्यो।
त्यही त हामीलाई भनेर अब के गर्छ त, अब मुद्दा नपर्ने कुरा के अरे हुन्छ अब हामी भाइले भन्नुहुन्छ, अब भनौँ अब के भन्छ बहिनीको बारेमा।
नगरे हुन्न त त्यस्तो।
त्यही त अब मिलाउन सकेसम्म अब गल्ती भइहाल्यो मबाट। अब मैले पैसा हाल्ने पनि छैन, अब कुराकानी गर्दिनँ, त्यति हो कि अब लास्ट त्यति हो भने मैले। अब बहिनीले मान्दै मान्दिनँ, मान्नुहुन्न कि फेरि।
त्यो पैसा हाल्ने गल्ती त्यो
उहाँ बहिनी मर्छ भन्छ उहाँ नपाएपछि गरे।
अब यहाँ यस्तामा के हेर्ने, ऊ हेर्ने अब तिमीले के हेर्नु त अब हजुर हामी भन्नु कतातिर हुन्छ
त्यो मर्छु भन्नु लागि त मैले तपाईँलाई भेट बनाएर अब सम्झा बुझा गर्नु दाइले।
नै सम्झाइ बुझाइ हामीलाई त त्यो अब हामी अब मर्छ भनेर यहाँ घरका छोराछोरी माया मार्ने कि उसलाई माया मार्छ?
के भन्छ मारेछ
अब घर अब यहाँ पनि मर्छ भन्ने त्यसरी
त्यही त
आफै बच्छु भन्ने आफै मर्छु।
भन्ने कुरा आयो। यहाँ सदा सदा लड्ने कुरो भएन, मर्छ अब यो पनि मर्छ, अब यो मर्छ, यो मरेपछि त्यसले के गर्छ त्यहाँबाट यो पाखला मर्छ अब त्यो पनि गल्ती भयो, त्यो के नम्रो भयो।
एकचोटि उता त उहाँ के भन्नुहुन्छ तपाईँ?
त्यही त सल्लाहले मिलेर बस्नु भनेपछि अब घर त आउने भएन, सँगै राख्ने हुन्छ कि।
यो त हुनु भएको कुरा गल्ती हुन्छ, बरु त्यो अब अझ पैसा दिए हुन्छ क्या हुन्छ त्यो नाला मना गरेर हुँदै यो त कसलाई यत्रो हाम्रा छोराछोरी बिहा गरेका छन् नहुने कुरा।
छोड्दा अलिकति छोड्दा।
अब तिमीहरू भेट भएर त तर त विदेश नानी यसरी घरै अब त्यही पैसा हाल्नुमा गल्ती भयो ठरा, पैसा नहालिदिनु थियो तैँले, तेरो गल्ती हो त्यो।
खोइ के गर्ने अब, त्यही पनि अब सम्झा बुझा गर्नु चाहिँ उहाँले मान्नुहुन्छ कि मान्नुहुन्न, दाइले के भन्नुहुन्छ, भाइले के
यता हेर त त्यहाँ, उता यता उता
दाइले अब
भन्नुहुन्छ। अब
उता अघि
दाइले के भन्नुहुन्छ बिचरा, दाइले पनि यहाँ आउनुभयो त उसले पनि
आमा के भन्नुहुन्छ त अब? के कुरा गर्नु न हजुरले।
मैले
अनि गल्ती त
अँ
ती छोरी ती जोइने भए जोइ छैन भन्ने हो।
सुरु त हो रे।
दे
हो त, अब छोराछोरी भने जस्तो छोराछोरी छन्।
छोराछोरी बिहा गर्ने भएका नातिनी त्यसमा हाम्रा गल्ती यसैको त हो त।
हामी त अब बिहा सिहा नगरेको भए अब राम्रो भए बिहा गराइदिनु भनेर सोचेको थियौँ, बिहा गर्नुको आएछ फेरि।
हेरेर बिहा गर्न नातिनी बिहा गर्ने भयो हामीले 15 वर्ष भइसक्यो नानी
त्यही त गाह्रो भयो त।
त्यो नातिनी चाहिँ बिहा गर्ने भएछ।
हेरेर भयो
अँ देखियो आएर।
फेरि
गल्ती भयो, अब 65,000 रुपियाँ 1.5 लाख रुपियाँ तिर्नु पऱ्यो। अब भने बहिनीलाई फोन पनि नगर भन्नु पऱ्यो, मान्छे पनि नम्बर भन्नु पऱ्यो, त्यो सम्झा बुझा गर्नु पऱ्यो कि त्यसरी हुन्छ हुन्न कुराकानी मिलाउनु पऱ्यो, पैसा पनि तिर्नु पऱ्यो 1.5 लाख रुपियाँ।
पैसा चिलायो दाम अझै अझै
अब कति गइसक्यो, अब कति दिन अब तेरो विचार गर्छ त, अब हामीले के भनौँ अब।
धेरै भयो।
अब उहिले मान्ने हो कि नै फेरि पैसाले?
अँ हो मान्ने होइन बहिनीलाई पढ्दैछिन् कि पढ्छिन् कि छोरी
उहाँले मान्नुहुन्छ कि अब बहिनीले मान्नुहुन्छ कि सल्लाह गर्नु पऱ्यो।
पढ्दैछ, बाह्रमा पढ्छ अहिले, 20-21 वर्ष भयो।
पढ्दैछिन्, कति वर्ष भएन अहिले? ए
यही हो कि नपताउनु नगरी मुख पल्चाउने।
गल्ती मबाट भएको मैले भएन भन्दिनँ, अब गल्ती भएको म पैसा तिर्छु अलिकति, बरु अबदेखि मर्ने हर्ने कुरा गर्नु भएन कसैले, मलाई ज्यान मार लाग्ला त म फेरि अब अर्का देखाउँछु अहिले, अनि त्यो समस्या आउला मलाई छुट्टै। अब पैसा तिरेर हुन्छ कसरी हुन्छ, अब मुद्दा हाल्ने नभन्नुहोस्, अब मुद्दा हाल्ने भन्नु पऱ्यो, मैले उहाँलाई जानु भेटघाट गर्नु, मेरो आमा बुवासित सल्लाह गर्नुहोस्, सकेसम्म राम्रो होला भनेर बोलाएको मैले उहाँलाई त दाइलाई।
नै हामी यहाँ सल्लाह गर्ने ठाउँ केही देखिन भए मैले अब हामीले के अब हामीले यहाँ घर नातिनी यत्रो छोराछोरी हुँदा हुँदै अड्किने भन्नु पनि कुरो भएन, ठिक्क नम्बर ठाउँमा बसेको थियो नभएर खालको तँलाई हामीले सराएको थियौँ, तँलाई राम्रो हो त्यहाँबाट भन्दै दुनियाँले पनि अब राम्रो भनेको थियो। यस्तो गति कम गर्दै जाँदा तेरो पैसा कति होला र होला त।
त्यही त अब अलिकति पैसा
आखिर फेरि नानीसँग भेट्ने ल्याएर चाहिँ म त नानी उतै विदेशी होला हुँ भेट होला भने अब मना गरौँ अहिले त्यो कुरा। त्यहाँबाट अब नानी त घरै रहेछन्, आउँछ पढ्दै रहेछ नि त, नानी घरै रहेछ नेपालमै, भेट्दै भ्याएको रहन्छ
फोनैमा भयो क्या उहाँको
यो फोनमा कुरा भए
पैसा तिर्नु भएन, विदेश गर्नु पऱ्यो, उता त विदेश
होइन। अब त्यो भेटै भएन भने त्यो अब मान्छे विदेश छ यहाँ छन्, त्यो नानी पनि पढाइमा पढाइले किन यस्तो अलिक पढाइ मान्छेको दिमाग हुन्छ भन्थे, ओहो त्यस्ता छोराछोरी हुन म किन जाने, अब त अब बच्चा त छन्,
ए मलाई किन फोन गर्छस् तैँले भन्न पनि सकिन्थ्यो केटीले
थाहा
अँ सकिन्थ्यो कि
पनि। अब केटाले पनि ओहो मैले मेरा घर जोइ छोराछोरी छन् भन्न केटाले पनि सकिन्थ्यो, केटीले
उसलाई थाहै भएन के बिहा गरे।
अँ
पनि तेरो जोइ छोराछोरी छन् भनेपछि फोन नगर है भन्न सकिन्छ हेर्नु।
हो सकिन्थ्यो।
अनि त्यो दोहोरै हो ओल्तिर पल्तिरको कुरो।
बल
टाढो देखाउँछ, रातभरि सुते छैन, दिनभरि सुते छैन, उठ्या भात खाएको छु नि बिहानबाट, अब चिन्ताले अब के गर्ने हो।
चिन्ता पनि लागेको रहेछ रानी।
चिन्ता त लाग्ने त, उसलाई चिन्ता लाग्छ पनि थाहा पाइदिस् त।
अन्त अब गल्ती मबाट भयो, भिडियो कल गर्ने यताउता, अब नराम्रो नराम्रो
गल्ती त्यो नानीको गल्ती हो, तर त्यो फोन गरेर उसो पनि त हो र गल्ती त।
म
उनको पनि गल्ती हो। अब पैसा सरसामान भनेर पैसा खर्च छैन मेरो, बाह्रमा पढ्दा पढ्दै मलाई खर्च धेरै आउँछ, अलिकति सहयोग गर्नु भनेर ऋण हालिदिइहालेँ। ऋण हालेपछि अब
यो नानी अब आएन यो नानी
यो दुबई
म किसिम के यताउता
को नानी थियो?
तिमीहरू उता जा त, उता
कहाँ नानी
के गर्ने।
हजुर
हजुर भन्नु पऱ्यो, मर्छु भन्नु त।
म त मर्छु भन्छु नानीले, तपाईँले चाहिँ सम्झाएर मान्नु अब।
त्यही त भयो समस्या, त्यो मर्छु भन्छ नत्र मुद्दा हाल्छु तँलाई यताउता तँलाई भोकेर झिकाउँछु मलेसियाबाट भन्थ्यो, त्यही भएर त समस्या भयो।
काठमाडौँ।
त्यो 2-4 महिना भयो मैले मर्छु पैसा हालेन घर, कति पैसा हालेन।
यो 4 महिना पैसा हालेको छ, थाहा पाएको हुन्छ। पैसा त अन्त हाल्छ, के लाने पैसा घर हाल्छ र पैसा यसलाई अन्त हाल्छ। 4 महिना भयो पैसा नआएको घर।
बुढा बाआमालाई यहाँ अब यता अब यत्रो नाति नतिना अब खतम गर्नुभयो। अब चिन्ताको चिन्ता, इज्जत पनि गाउँमा अब इज्जत जाने काम।
इज्जत गर्न
अब मेरो बहिनीको उहाँ अब के गर्ने, उसले मरिदिने कि बा यताउता अब तनाव बनाउनु भयो। अब कसरी मिलाउने यो कुरा?
भन्यो भने हजुर भने म त्यही मैले भनेर मलाई गइदिनु।
4 महिनामा पैसा नआएको र?
4 महिनामा पैसा नआएको।
ओहो, त्यसो भए त्यही कुरो त्यो त, यो कुरो त्यो रहेछ।
3 महिनाभन्दा बढी भइसक्यो। सर पहिला पैसा हालेको छैन त, पहिला पहिला सर हालेको छ।
त्यही त बिचरा बुवालाई यहाँ अलि आमा त केही बोल्नु भएन, बुवालाई अलि भएछ।
होइन, यो काम त सिधै गल्तीलाई गल्ती भन्नुपर्छ। हामीले पनि तपाईँ पनि गल्ती भन्नु, गल्तीलाई गल्ती भन्नै पर्छ। तर नानीले के भन्नु पऱ्यो नि बरु अब यो यहाँ बच्चा पनि तपाईँले देखेर गएपछि यहाँ त घर गएर टन्ने अनि अब त्यहाँ गएर के खाने, यहाँ के लाउने, यहाँ गएर दिने त्यहाँ गएर दिने, यो हुनु भए भन्नु पऱ्यो गएर तपाईँले बहिनीलाई सम्झाउनु पऱ्यो। त्यही हुन्छ कुरा मेरो तर्फबाट। हजुरले के भन्नुहुन्छ?
के भयो त कुरोकानी?
कुरोकानी के होला अब, के पढ्दा पढ्दै रहेछ नानी। अब पढ्ने नानीसँग नानीलाई पैसा हाल्दैछ उसले, पैसा हाल्दैछ, त्यो पैसा बारेमा कुरा गरेछ, त्यसले पैसा हाल्दैन, त्यसले मलाई लगाउनुपर्छ भनिदिनु नानीले। अब यहाँ घर नाति नाति भरिभरि पूर्ण हुँदा हुँदै त्यो कसरी ल्याउनु त मान्छेले भन्नु?
त्यही त तपाईँले बहिनीलाई चक्काइदिनु होला, यहाँ किन भन्न आउनुभयो तपाईँ?
चर्काउनुपर्छ त्यसलाई।
हो त नि, हो त।
अर्को पैसा खाने अझै त्यसलाई मुद्दा त हामीले हाल्नु दिने मुद्दा हामीले यो ठाउँमा गाउँमा समाज हो
तपाईँले बहिनीलाई टिप्रो लाउने हो कि
कन्ने गर्ने छोरीसँग भएमासँग
उता त हाँस्यो त मक्क पर्ने फेरि।
उनीलाई थाहै भएन उसलाई, अब थाहै
भिडियो कलमा
नै ऊ के
भएन।
उहाँको त भित्री म त अर्को
मालिक नि
त्यही क्या कुरो भयो कि थाहै अब
काम साम गर्दैन
उसलाई थाहा भयो भने बिहा गर्नु भएको थियो उसले।
ऊ के घर बेटी भन्छु के गाँठेमा
उसले भनेन।
हामी त अब राम्रै होला यताउता भनेर बिहा गराइदिउँला बहिनीको, अब माला रानी पनि नजिकै हो भन्ने सोचेका थियौँ।
त
अब यहाँ अब आउँदाखेरि चाहिँ घरमा नाति नाति
हामीले बोल्न पाइयो अरे, बोल्न पाइँदैन, मेरो बहिनी जसलाई पारेन बोल्न पाइँदैन, भएको कुरा गर्नु पाइँदैन।
त बाबुले नानीले यो गल्ती हुन्छ र त।
त्यही त।
दाइ आउने सम्झाउनु सम्झाउनु छोरालाई सम्झाउनु पर्छ यस्ता कुरामा।
यो छोरालाई पनि सम्झाएर नानी अब बाबुले बहिनीलाई सम्झाउनु पर्छ घर गएर।
सम्झायो अब बहिनीले बाबुले सम्झाउनु भयो बहिनीलाई।
हामीले यहाँ यो हुन दिन्नौँ हामी त। बरु केही पैसा दिनुपर्ने दिन्छ,
नै अति भयो भने त के हान्ने त, क्या ल्याउने कि क्या त, त्यो पनि त हो
किन ल्याउने हो? पैसा दिनु ल्याउनु बरु ल्याइनुहुन्छ
किन ल्याउनु त?
पैसैभन्दा ठुलो कुरो त हुन्न त।
हो त।
हो क्या अब।
अब के बरु भर्सदाले ल्याइदिनु त घर के अरे हुँदा हुँदै कस्तो लागेको कुरा त्यो नानी?
पहिला त यस्तो गर्नु भएन उहाँले,
नै नै नै
पहिला गरेन
अहिलेसम्म
अहिले पहिले त पहिले जान्छ यो कुरा सुनेको थिएन आजसम्म।
यस्तो गर्नु भएको थिएन। अब
नै नै
यो यो पहिले कुरो
हामीलाई पनि अब बिहा नगरेको केटी अब कहाँ बिहा गरेसँग फसिछ बहिनी पनि, अब दिमाग खराब भयो।
यो
अब यता पनि अब गर्नु नसकिने, उता पनि अब गर्नु नसकिने,
हो त र। यो बिहा गरेको फसेर कम गल्ती भएन हो त।
गाह्रो भयो त हजुर। हामी त अब लाग्या पाक्या अब मान्छे ह्यान्डसम अब देखियो र अब ठिकै छ त भन्ने हो, कहाँ हो त के हो यसो बुझ्नु पऱ्यो आज गएर भनेर म मेला निउले आएँ।
अँ पोरो हो हो
आउँदाखेरि चाहिँ यस्तो देखियो हेर्नु,
नै नै हुन्न, हुन्न, यो हुँदै हुन्न, नहुने कुरा हामी माबाले किन हुँदैन, यो हामी तर्फबाट हुँदैनौँ।
सबभन्दा
अब तपाईँ बहिनीलाई सम्झाउनु पऱ्यो गइकन मेरो तर्फबाट त्यही हुन्छ कुरा।
बहिनीलाई सम्झाउनु होला अब।
मरिदियो भने के गर्ने यार। अब माया
सरसल्लाह गर्ने।
उही विदेश भन्ने
नत्र लिएर आउने के छ र?
हाँ?
नत्र लिएर आउने के हुन्छ र?
के गर्नुहुन्छ, दुइटै राख्नुहुन्छ के गर्नुहुन्छ त हजुरले?
के गर्ने के हुनु
होइन, अब उसलाई पनि माया मान्नु भएन, अब उसलाई पनि माया मान्नु भएन।
सम्झाएर गर्नु भन्छ गर्नु र अब त्यो
महिनाको पैसा हालिदिनु भन्दा म त दुईटीलाई बरु मिलाएर राख्ने भनेको छु क्या। कस्तो हुन्छ बुवा आमाले मान्नुहुन्छ कि नै, अब
अन्त मिलाउनु हुन्छ।
दुईटै राख्ने हुन्छ।
मान्नु
त्यही गर्ने नि, त्यही हो त, मर्नुभन्दा त्यही गर्ने।
मान्नु भएन भनेपछि अब अलिकति त्यो नानीलाई पैसा दिनु पऱ्यो, कति माग्नुहुन्छ त्यहाँबाट फोन सोन गर्ने, यताउता गर्ने, गर्नु भएन कागज गर्नु पऱ्यो।
अनि
बन्द गर्नु पऱ्यो।
मर्छु भन्नु भएन, अब अनि मुद्दा हाल्नु भएन, त्यही त हो।
बुवा आमाले यहाँ स्वीकारेपछि राख्नुहुन्छ तपाईँले सबै श्रीमतीले?
बुवा आमाले के भन्छन्, मेरो घर
त्यो हुन्न, त्यो हुन्न, त्यो कोही नहुने कुरा गरौँ हामी।
त्यो हुन्छ हुँदैन, त्यो गर्ने होइन, त्यो हुन्न।
हत हाम्रो घरबाट हाम्रो कहिले कसैले गर्दा गरेन, हाम्रो सासुमा बिग्रिएको एकछिन पनि छैन, हाम्रो गरिदिनु त्यो काम त्यो हुँदै हुँदैन।
हामीलाई थाहै छैन कि म त खिच्दै भने खिच्दै गरेर
ल हुन्छ त, ल कतिको टाइम अब
म बुझ्दैन मान्छे।
हामीले बुझ्ने कोसिस राखेन के हुन्छ।
के गर्नुहुन्छ त आमा?
हामी के गर्ने अब, बुहारी छन्, दुई भाइ नाति नातिनी छन्, बुहारी छ।
भने पनि मलाई चाहिँ विश्वास छैन फेरि।
त्यो त तपाईँहरूले बहिनीलाई सम्झाउनु पर्यो।
पैसा हालिदिन्छु यताउता पनि भन्नुभयो हजुरसँग, तपाईँले विश्वासै गर्नु भएको छैन।
भन्न त भन्नुभयो, नाइ गरेको छैन मैले, अझै विश्वास गरेको छैन मैले, अझै पनि गरेको छैन मैले।
परदेशीय मान्छे तपाईँ पनि अब कस्तो सोझी टाइपको हुनुहुन्न अलि यस्तै भयो त। अब के गर्नुहुन्छ तपाईँ?
अब उहीँ भन्छ उहाँले मिलाउँछु भन्छ, यता पैसा हुन्छ फेरि के
अब बुढाले बाहिर फोन गर्छन् भन्ने थाहा हुँदा हुँदै अब बस्ने कि अब घरबार बिगार्ने, के गर्ने त? अब
के नि बिगारिनु घर दुकुन मारे त यहीँ आए यहीँ दिने थप
जो दिने
त्यो ल्याए पनि स्वीकार्ने अब हजुरले हो, ल्याए पनि स्वीकार्ने।
दाइ कसले स्वीकार्छ?
अब उहाँले त स्वीकार्ने भन्नुहुन्छ। अब
त्यसो दुईजना सल्लाह रहेछ क्या
हो त होला त अब खेतमा धेरै छ के अरे
अब त्यही अब बुढा त्यही माथि खुसी हुनुहुन्छ भने म पनि खुसी छु ल, भयो, म पनि खुसी छु ल।
आमा के भन्नुहुन्छ त्यो विषयमा? अब
यिनीहरूको नाटक हो क्या क्या म त केही बुझिनँ।
त्यो हुन्न बाबु,
हुन्न, नल्याउने, बुहारीले माने पनि हामी मान्दैनौँ भन्नु, तपाईँ पनि त्यही हो।
नै नै नै,
नभए झ्याप बोक्नु हामी बल
त्यही त चत्रै काटु गर ल्याउने हुन्छन् तिनले त।
त्यस्तो त हामी त्यो हुनै हुन्न।
मलाई यहाँ कहाँ म त विश्वासै गर्दिनँ मेरो बुढाले, तर यहाँ लिएर आउनुहुन्छ भने विश्वासै गर्दिनँ।
हो उतै पाल्छ।
क्या हो यो नाटक गराएको हो कि क्या हो?
हो त्यो अलि बुझ्नु छैन हजुर है, तपाईँ दुई पनि पर्नु हो क्या नि?
मैले बुझ्न सकेको छैन। यिनका पहिला यहाँ आएपछि दिन चटका बिहा गरेर आउँछिन किन भन्छन् तिनले?
ढाँटो किन ढाँटो?
बिहा गरेर आउँछिन भने यता दुधुर मारे छोरोसित बिहा गरेर आउँछिन भन्न अर्कालाई फसाउनु पनि भएन।
त्यही त, त्यही गल्ती भयो क्या उहाँको बिहा गरेको छैन भने।
भएन भएन भएन,
अब थाहा पाए थाहा पाइकन थाहा पाउने मान्छे तर्किया हुन्छ।
तर के हुन्छ, तर्किनु परेन।
ए घर आउने मिल्न खाने भन्ने आउँछ र यत्र आएर छोरा भोलि बेला
अब दाइ आइनु हेरेन भयो, दाइ आएन हेरेर त अब यहाँ देखिनु म त हेर्दा देखिँदै यस्तामा फसाउने बहिनीलाई फेरि त्यो पनि भएन र दाइले पनि यस्तो किन फसाउने? म त घर छोरा चाहिँ जोएर भन्नु पऱ्यो बहिनीलाई अन्त तर्काउनु।
भोलि यस्तो गरेर गाउँ हाम्रा छोराले त्यही गर्नु के त्यो गर्नु दिउँला हामी यता नु के उन्नाम त भने चाहिँ भोलि हाम्रा छोरीले गर्छन्, हाम्रो छोरीले गर्छन्,
त गर्छन् गर्छन्, त्यो हामी गर्दैनौँ।
त्यस्ता कुरा पनि हुन्छन्।
त्यो हुने ठाउँ होइन, त्यो हुने कुरो होइन। हाम्रो त हुँदैन हुँदैन। के दिन के दिन कटाउने उतै कटाउने उतै पठाउने अनि यहाँ आउने ठाउँ हुँदैन। हाम्रो तर्फबाट त त्यही हो, त्यो गर्दैनौँ हामी,
तपाईँले उनलाई उतै ढल्ला लाउने सम्झाइकन
उतै घर लाउनु बरु,
त्यो गर्ने कुरो हो नि त।
यहाँ आउनु ठाउँै छैन।
क्या हो यो नाटक हो भने त क्या हो, नत्र हामीले केही बुझ्न सकेनौँ।
नाटक जस्तो मान्ने हो कि के आउँदै त उसले हो भन्दा हुनु सक्छ, गल्ती भयो मबाट भन्छ फेरि।
त्यस्तो कुरो भयो त।
उसै गल्ती भएको छ
त्योबाट क्या हो त्यो हामीलाई थाहा छैन।
ल
पछि मतलब उभिदिन्छ थाहा होला, त्यसले कति दिने हो? हामी यति उति तेल भन्ने ठाउँ छ र हामीले गरेर भनिदिएको काम कति दिएछ, पहिले कति दिएछ ल
कति हो त्यो, कति दिनुहुन्छ त हजुरले? अब
पहिला कति हालिदिएको छ त तपाईँ मलाई हेर्नु कति हालिदिएको छ
पहिला 40-50 जति हालिदियो क्या, 40-45 जस्तै।
40-45 घर पठाएर सोधेर खान्थे, त्यसले त्यो केटी खाने उल्टो
खै अब के गर्ने, उहिले पनि बिहा गरिरहनु भने के थाहा होला, पनि थाहा नभएर खाइ के।
ठाउँ ठाउँ घर पनि दिने भने मान्छे त्यस्तै
के हाँसो होइन यहाँ दुःखमा बस्ने मान्छे त हाँसेर फेरि के जस्तो
के बनाउँछ अब? ल अब कति ल लास्टमा गयो भने अब उहाँसँग पनि कति कुरा गर्ने होला अब।
के भन्ने के भन्ने उनीहरूलाई म हामीलाई थाहा पर्ने, हामीलाई पैसा दिनु हामीलाई थाहा पर्ने, पैसा तर्फ हाम्रो छैन छैन।
ए त्यो त अब के छिमेको अर्को दोलाउने के भयो त अनि
ल
यो नाटकै होला।
के हो के हो खै नानी अब गल्ती भन्छ उहाँ फेरि, उहाँबाट त गल्ती भन्छ नि त नि, गल्ती भयो भन्छ उहाँ त उहाँबाट।
चिनेकै छैन तपाईँ छोरालाई, अनि म कसरी अनि यहाँ नत्र खाएछ कि के यताउता न कति दिने हो के हो भन्नु
अनि मैले भन्नु के भन्छ म त
कति दिने भन्छ अरे,
न लास्टमा।
पहिला कति आउँछ अब कति दिने विचार छ, के कुरा हो यो? त्यसलाई कति दिने भए त्यसले फेरि त्यो
अब गल्ती भयो, अब गल्ती भयो, अब 40-50 हजार रुपियाँ दिएले पहिल्यै, अब 40-50 हजार रुपियाँ अरू दिए।
40 बजे पहिला गएको छ, 40 बजे अब दिने एक लाख जति हुने भए फोकटे भएपछि जाने भए कम न घाँस कहाँको केटी हो कहाँ केटो हो, अब घरभित्र जो टन्नै छन् त्यसरी अब कमाएको छ त्यो कताको भयो तेरो दिमाग।
दिमागै भएन त्यो।
मान्छेहरू गल्ती हुन गल्ती भइगयो, अब गल्ती भएपछि के गर्ने हो? भाइले उता बहिनीले भनेर मनाउँछ फेरि त्यो बच्चा अब गाई गर्ने के होइन, त्यो बहिनी पनि मर्छु मर्छु भन्नु भएन। अब उहाँले आफ्नो बहिनीलाई मनाउनु पर्यो। अब म पनि घरलाई मनाउँछु। अब मानेपछि
त्यो कुरा भाइ म मनाउनु म थाहा पाउनु कुरा जाउँ भेट्दिनँ।
भइदिनु गाउँ
किन गइहाल्नुहुन्छ हजुरहरू?
हाम्रो ढिलो भइसक्यो, 4 बजे भइदिनु, 3:30 भइसक्यो। मेरो बेरीमा दुधो त्यो हामीले गोर भन्ने ठाउँ के देखिन्छ हामी हाम्रो तर्फबाट त पैसा पनि फोक्ने पैसा कता तिर्ने।
यो सब मजाक गरे अब बुवा हेर्नु, तपाईँ छोराले पठाउनु भयो यहाँ होइन। मेरो घर हो भने त जान्ने बजार हो। अब धेरै भएको समय पनि केही होइन, मजाक हो। तपाईँलाई चाहिँ उहाँले केही गिफ्टहरू यताउता अब मायाले धेरै माया गर्नुहुँदो रहेछ फ्यामिलीलाई, त्यो गरेर अब के सामानहरू बनाइदिनु भएको छ। अनि त्यही हो कुराकानी।
तपाईँ
त्यो सामान उ गर्नु त, त्यो सामान कहाँ छ? त्यो सामान ल्याइदिनु पर्यो। ल मलाई पनि अलिक ढिलो छ, उता जानु छ।
मेरो घर कहाँ हो त?
मेरो घर त्यहीँ जाने बजारै हो। के के छ अब बुवाले अब के के पठाइदिनु भएको छ अब त्यहाँ हेरौँ। त्यसपछि अब सामान अब केटीसँग होइन, मजाक गरे अब।
त्यो केटीसँग होइन,
एनिभर्सरीको गिफ्ट हो के सरप्राइज।
गाह्रै चिन्तामा
गहिरो चिन्ता भयो त हामीले यत्रो छोरीले गरेर हामीले गल्ती हाम्रो जातिको गल्ती गरेर जाँदा होइन कि हाम्रो खास भन्नुपर्दाखेरि।
मलाई अघि नै विश्वास थियो।
मलाई केही थाहा नपर्ने कुराहरू।
खै त भुके सुके ऊ खै त स्प्रे सरेर हान्नु पर्यो रे। सरप्राइज।
बुवा आमालाई पनि कपडा अनि यो
नाटक के हो यो?
राम्रोसँग बनाउनु त उठेर भिडियो।
अनि यो
खानामा गराइदिउँ।
त्यस्तै नै ठाडो दिने हो त्यो। यो बाबुलाई
बाबुलाई
बाबु हामीले एकछिन त आमालाई होइन हैरान भयो, यहाँ मान्छेलाई पनि हैरान भयो।
सबै
अरू के के छ मलाई त केही पनि थाहा छैन यहाँ सामानहरू।
यस्तो कुरा गरेर
हजुर
सातो जान्छ सातो।
छोराले यस्तै गरी पठाइदियो भनेपछि यस्तै गरी आउनुभयो। यस्तो छोराले तपाईँको छोराले उहाँबाट यस्तै गरी पठाइदिए के गर्ने रहेछन् भन्ने मान्नुभयो। पहिले सुरुमा स्प्रे सर्नु पर्ने छ।
त्यो हामी गर्दैनौँ।
के
यो विदेश आयो कि यहाँबाट दिनु भयो भन्ने कुरा मेरो छ।
यहाँबाट ल्याइदिनु भयो।
विदेशबाट छोराका पैसा आए नाटक गरेर आएको रहेछ। अहिले अब हाँस्ने अब।
प्र्याङ्क हो कि प्र्याङ्क गरेको यो?
तपाईँहरूलाई झुक्क्याएको जस्तै तपाईँहरूलाई अब यस्तो के गर्यो त मेरो छोराले भनेर लास्टमा यस्तो देखाएको हो कि।
तपाईँ पहिला त गहिरो
नाटक गरेको,
सामान पनि
नाटक गरेको।
गहिरो चिन्ता त भन्यो त अब हामी यस्तो अब गर्दैन कुरो गरिदिएपछि हामीलाई।
ल
दिदीले त थाहा पाइसक्यो, दिदीले हाँसिरहेछिन्।
एउटा यो फोटो रहेछ।
यो विदेशबाट आउँदैन।
ए सुन पनि छ यहाँ।
ल ल सुन पनि निकालेर यसो।
ए यो फोटो
तेरो दुईटालाई बराबर।
हेमन्त अलि हो रहेछ।
ए श्रीमतीलाई सुन।
ल श्रीमतीलाई सुन पनि छ।
झटान्छ अब बाबुजी।
ल पहिला हातमा पारिदिनु न।
त्यो यता आउनु त, यता उठ्नु त।
त्यो त मारेको।
आउनु नि यहाँ आउनु के, उता बुढाले हेरिरहनु भएको छ उहाँदेखि।
ए भिडियो कल
यता आउनु, यता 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 उठ्नु। तपाईँलाई छड्के तिलहरी बुढाको तर्फबाट यहाँ बिल पनि यहीँ रहेछ। भिडियो राम्रोसँग बनाउनु है।
लगाऊ लगाऊ
अनि अरू अब हजुरलाई
त्यही हो, उसले छोराले दुई दुई
त्यो आमालाई आमालाई
आमालाई नानीलाई लौ गुडिया गुडिया छ।
अनि बाबुले बलपा।
अनि उहाँले चाहिँ बुवा आमाको लागि केही अक्षरहरू अब उहाँको एउटा कविता जस्तो पनि लेख्नु भएको छ, त्यो पनि हामी देखाइदिन्छौँ है। दुई अक्षरका आमा र दुई अक्षरका बा नै चार अक्षरका भगवान हुन् गरे बुवा आमाको लागि। आमा धरती हुन् भने बाबा आकाश हुन्, पालन पोषण गर्छिन् आमा, बाबा खोज्न जान्छन् नुन। म त्यसैले भन्छु हजारौँ वर्ष पूजापाठ गरे नि तिर्दैन आमा बाको गुण गरे। यो चाहिँ बुवा आमाको लागि एउटा फोटो बनाएर चाहिँ अब हजुरहरूले चाहिँ घरमा लगेर चाहिँ सजाएर राख्नु होला। अनि
त्यसलाई बन्द
खै फोटो हेरौँ न, मिल्छ हेर्न मिल्छ कि मिल्दैन फोटो?
फोटो देखाइदिनु त्यहाँ बुवा आमाको।
बुवा आमाको
आफ्नो
बुवा आमा आफ्नो फ्यामिली परिवारको सामान हो। अनि यहाँ श्रीमतीको लागि पनि रहेछ, ह्याप्पी एनिभर्सरी my love, प्रिय जीवन साथी गरे। यो पनि पढेर सुनाइदिन्छु है, यहाँ फोटो हेर्नुहोस् है एकछिन। ल म पढेर सुनाइदिन्छु। प्रिय जीवन साथी, तिमी र म एकबाट दुई र दुईबाट चार भएको पनि 16 वर्ष पार गरेको थाहै भएन। गरिबीको कारणले गर्दा यो 16 वर्षभित्र हामी राम्रोसँग साथमा हाँस्न बोल्न खेल्न रमाइलो पनि खुलेर गर्न पाएका छैनौँ।
तर जति टाढा भए पनि धेरै सम्झना मिठो माया छ र सम्बन्धमा सबैभन्दा ठुलो विश्वास हो। विश्वासमा हामी दुवैजनाले हिजो 100 कमाउँदा र आज 1000 कमाउँदा पनि उत्तिकै खुसी छौँ र आगामी दिनहरूमा पनि साथ कहिले
आइतबार छ।
बाबु अलि यता
छोड्ने छैन भन्ने बाचा गर्दछु र तिम्रो साथ पाउँदा म धेरै खुसी छु। मैले पनि तिमीलाई सकेको खुसी दिने प्रयास गरिरहेको छु र प्रिय जीवनसाथी, थाहै छ म परदेशिएको पनि 14-15 वर्ष पुग्न लाग्यो। आज सात समुद्र पारी नै छु भन्दै अहिलेलाई लेख्दा लेख्दै गरेको कलम राख्ने बेला भएको छ। उही तिम्रो अभागी बुढा सात समुद्र पारीबाट नन्दलाल खत्री लभ मोतीसरा खत्री मिस you भनेर चाहिँ यो एनिभर्सरीमा यो उहाँले चाहिँ यो गर्नुभएको रहेछ। हेर्नुहोस्, उहाँ चाहिँ आँखाबाट आँसु आज बुढाको सायरी चाहिँ खतरा रहेछ, त्यही भएर पनि धेरै माया गर्नुहुँदो रहेछ सायद। यस्तो माया चाहिँ अब यस्तो चाहिँ कसैले गरेको थिएन होला यो गाउँमा होइन, यो गाउँमा होइन, यो सुर्खेत जिल्लामा यो सायद यो पनि हजुरको लागि देख्न सक्नुहुन्छ।
अरे धेरै उयो दिन यो
उहाँले चाहिँ यस्तो पठाइदिनु भएको छ फुल।
फुल
केकमा नाम छ ह्याप्पी एनिभर्सरी डियर बुढी।
ल, ह्याप्पी एनिभर्सरी डियर बुढी। बुढीको लागि हाँसिरहनु भएको थियो, अघि हाँसिरहनु भएको थियो, अहिले चाहिँ रोइरहनु भएको छ है हजुरको बुढी चाहिँ।
साँच्चै लास्ट साँच्चै भएको थियो।
के काट्नु अनि टक्क बुढालाई त्यो भिडियो कलमा यसो खुवाइदिनु, अनि आमा बुवालाई खुवाइदिनु, अरू सबैलाई खुवाइदिनु, हामीलाई पर्दैन।
खाइदिउँला, हामी खाइदिउँला होइन, मलाई चाहिँ
यो क्या हो? यो मैले लाउनु पर्ने त यो
तपाईँहरूको लागि त्यो फोटा हजुरहरूले घरमा लगेर राख्नु होला।
हामी मिलाएका मान्छे
अब छोराले पठाइदिएको
माता बुवामा त हाल्छ यो माता बुवामा
यहाँ हाल्नु यो फोटो। काट्नु के
कठै कठै। ल, यति धेरै माया गर्ने मान्छे पाउनु भएको छ, खुसी हुनुहोस् न। के हो रोके यस्तरी?
त
यति धेरै
नै खुसीको आँसु हो यो।
झन् त खुब फाल्यो
खुसीको आँसु हो, यस्तो यस्तो माया गर्ने मान्छे पाउनु भएको छ यार।
त
यो त भाग्यमानले मात्रै पाउँछन् मान्छे त।
हो भन्नु नि हो।
खै त कला गरिदिनु त सबैले ताली बजाइदिनु।
ल 16 ल एनिभर्सरीको शुभकामना। 16 वर्ष पार भएकोमा,
सधैँ यस्तै माया भइरहोस्।
ल ताली बजाऊ, ताली ताली
16 वर्ष पार भएकोमा शुभकामना।
सबैले गर्नु पर्छ नि। हो
ल उहाँलाई थोरै लगाइदिनुहोस्।
म बुढा आमालाई खुवाइदिन्छु।
पहिला,
यति धेरै माया गर्ने मेरो जीवनसाथी दिनुभएकोमा।
हो
अनि यता बुढालाई खुवाइदिनु अब।
थोरै लगाइदिनुहोस्, मोबाइल पुज्ने काम त भएपछि।
यतातिर देखाउनु भए अलि
ल अब आफूले
यता भिडियोमा पनि देखाउनु, भिडियो देखाउनु।
बुढालाई चाहिँ भिडियो कलमा है खुवाइदिइरहनु भएको छ।
ल ल ल ल आगर्नुहोस् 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 आगर्नुहोस्।
ल
ल खानुभयो खानुभयो हो। ल ठिक छ। 16 वर्ष शुभकामना, यसै गरी जीवन जाओस्।
ल ल आफूले खानु अब, खानु न।
बुहारी बुहारीलाई खुवाइदिनु न सासु नि।
खुवाइदिए हामी दुईजना खुवाइदिएले
ल अब अरूलाई खुवाउँदै गर्नु होला। अब हामी चाहिँ अब के भन्छौँ भने,
बुहारीलाई
तपाईँहरू खानुहोस् त।
नै म खाँदैन, छोडिदिनु। के भन्न चाहन्छु पहिला सुरुमा श्रीमतीलाई हामी भन्छौँ कस्तो लाग्यो यो आजको यो तपाईँको कस्तो मान्नुभयो, कस्तो
हो, कस्तो मान्नुभयो? हो साँच्चै मान्नुभयो कि कस्तो मान्नुभयो त?
मलाई साँच्चै जस्तो लागेको थिएन।
पहिला त साँच्चै लाग्थ्यो, पहिला लागेको थिएन, पछि लाग्यो।
पहिला पनि लागेको थिएन, पछि पनि लागेको थिएन मलाई, कति नै लागेको थिएन।
नाइ लाग्यो लाग्यो, पछि त लाग्यो।
मोबाइल दिनु।
मेरो मलाई पुरै विश्वास थियो नि, मेरो बुढाले यस्तो गर्नुहुन्न भन्ने कुरा मलाई पुरै विश्वास थियो। जति भने पनि हजुरहरूले जति भने पनि म विश्वासै गर्ने थिइनँ। अब के गर्नु, म धेरै माया गर्नुहुन्छ, मैले पनि गर्छु। अब उहाँलाई अब के भन्नु त, म केही भन्नै सकिनँ। ओके, खुसी नै छु।
खुसी हुनुहुन्छ जे होस् आज? ल अनि बुवा के भन्नुहुन्छ हजुर छोरालाई?
ठिकै हो। अब यो तपाईँहरू गएर नाटक रहेछ, नाटकमा हामीलाई थाहा भएन। हामी साँच्चै अब हामीलाई अब सोझा सोझा मान्छे सोझा कुरा हामी बाङ्गो नजाने हजुर।
हजुर त साँच्चै मान्नुभयो पहिला। हो, अनि अहिलेसम्म यस्तो यताउता नलागे छोराले कसरी गरेछ त भन्ने पनि भएको थियो।
उनीहरूले म त भने त हाम्रो सन्तानले यो काम गरेन कसरी भयो होला काम, हाम्रो सन्तानमा छैन भने कसरी भयो होला भन्दैछु म अझै पनि।
मलाई त विश्वासै लागेको थिएन, जति भने पनि मलाई विश्वास लागेको थिएन,
अनि आमा हजुरले चाहिँ
थोरै डाउट पनि लागेन।
थोरै पनि लागेको थिएन कि मलाई त, एक
के भन्नुहुन्छ हजुर?
मेरो त्यही हो, विश्वासै मानेको थिएन।
जति पनि लागेको थिएन, 1% पनि लागेको थिएन मलाई नि।
विश्वास मान्नु भएको छैन? तपाईँलाई पनि त भन्नुभएको थियो हिजो कि पहिला फोन गरेर
मैले भनेकै थिइनँ, हो कि नै भन त पहिला। मैले 1% पनि मेरो त्यस्तो हुँदै हुन्न
बिहान
हो?
भनेर मैले भनेको थिएँ त। मैले
ल के गरौँ त अब हामी, हाम्रो चाहिँ मिसन सक्सेस भयो, जे होस् यताउता अब
के काम गरेन क्या भए खाने।
नेटले काम गरेन क्या। अहिले चाहिँ उहाँको गाउँको छिमेकीहरू हुनुहुन्छ चाहिँ, उहाँहरूले चाहिँ अब
के खाना आइम ल।
ल हामीले पनि के खाइरहेको छौँ, भान्जाले पठाएको सरप्राइजमा।
पहिला त साँच्चै मान्नु भएको थियो।
साँच्चै मान्नु। अब यो को मान्छे आयो हो कि नै?
हामीलाई त कस्तो पनि लाग्थ्यो भने चाहिँ हजुरले बहिनी भन्नुभयो नि त, हाम्रो हजुरको र उहाँको केही नै छ कि भन्ने शङ्का लाएर अब सोध्न आयौँ त्यहाँबाट बुझ्दाखेरि पछि थाहा पायौँ।
छ कि जस्तो शङ्का लाग्थ्यो हामीलाई।
खुसी हुनुहुन्छ जे होस् छिमेकीहरू है। उहाँ चाहिँ त्यसरी रिसाउनु भएको थियो उहाँले।
एकदम रिस। अब गएर
हाम्रा गाउँठाउँमा कहिले नभए नाटक गर्ने अरू कहाँबाट हुन्छ?
नाटक।
उताबाट पनि नाटक गरेर आउँछ छोराले, यताबाट पनि नाटक गर्ने।